मुना मुना डार्लिङ ल लिएर जाने।
Yummy.
Yummy. अब एप्पल पनि खाने हो हैन, बनाना पनि खाने हो है।
Oh.
सागसब्जी खाने, यसो फिगर मेन्टेन गर्ने बहिनीको जस्तो।
चबा
यही छ बा।
Hello.
ल हिँड्नु जाम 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 हिँड्नु।
मात्रै देखिन।
खरबुजा त अघि नै डनरले है
पाँच
रेकर्ड तोड्यो नि त भाउजू है केकले त, जहिले प्ल्यात्त हुन्थ्यो, यो पालि चाहिँ एकदम मजाले आइपुग्यो।
दुइटै खाइदियो म त,
खाए ल
दुइटै खाइदियो।
खाँदाखेरि बाटो।
आम्मै।
अब यो ड्रामै
टिकटक काण्ड, नयाँ लुङ्गीको हालत।
झोल चटपट
गिलो चटपट रेडी हुँदैछ यहाँ।
चटपट बनाउन रेडी छ।
रसीको तालैमा नसायो, बिहेपछि छुट्टै जागर आइहाल्ने, बेरिरौँ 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 लाग्यो। मेरो छोरी मात्रै किन छुट्ने हो र आइज। हेलो, गुड मर्निङ एन्ड नमस्कार सबैजनालाई, अनि welcome back to my YouTube channel भन्न चाहन्छु। र आज चाहिँ हामी यसो ड्राई पिकनिक खानको लागि वनतिर जाँदैछौँ। हेर्दै गर्नु होला कस्तो हुन्छ आजको भ्लग। Bye bye. अब चाहिँ हामी निस्किसकेको घरबाट। मेरो भागमा चाहिँ यस्तो परे भारी, यता यस्तो
हेलो गाइस गर्न।
Hi guys.
छ, अनि उता भाउजू हाम्रो हिरोइन बहिनी।
Hello जाने।
हाई भन् त बहिनी एकचोटि। गुड
हेलो गाइसहरू, आज चाहिँ म भिडियो बिगार्दिनँ ल। भिडियो बिगार्ने काम मेरो छेउछ।
Good good.
जति बिगारे नि तर एडिट गरेर फालेकै हो।
ल दुईटा बच्चा चाहिँ मेरो भागमा परे, अनि उहाँहरू चाहिँ थुम्सेहरू बोकेर त्यहाँ पुरै खानपिनको सामान अनि टिकटक बनाउनलाई ड्रेसअपहरू पनि छ। हेर्दै गर्नु होला है त कस्तो हुन्छ आजको भ्लग। हाम्रो गाइज है, ल हिँड्नुहोस् अगाडि टक टक टक। मेरो छोरी
सामान बोक्ने यस्तै गाउँतिर
ठुल दिदी, मोटी दिदी, भाउजू केकवाली। यता के हो यो त टिकटक बनाउने लुगा सामान बोक्ने वाली है, लुगा बोक्ने वाले।
घिउ पनि छ, प्लेट पनि छ, चम्चा पनि छ।
चम्चा पनि भारी हो भन। त्यो ग्लास हाले हालेन, ग्लास हाले हालेन। प्लास्टिकको गिलास।
सिसाको प्लास्टिक हाले।
ए ल ठिक छ।
अनि अहिले यो भारी बोक्नु पर्दा मैले एकदमै मेरो भाइलाई सम्झेको छु। मेरो भाइले बोक्थ्यो पोहोर सालमा।
पोहोरतिर चाहिँ हाम्रो भारी बोक्ने भाइ थियो, हामी सबैको भाइ थियो, प्यारो भाइ, भाउजूको चाहिँ देवर।
मेरो भाइ थियो, मेरो होइन हाम्रो सबैको। एकदमै मिस गरिरहेको छु।
अहिले भाइ परदेशिएको छ, अनि तैपनि हामी उसलाई एकदम मिस गरेका छौँ अहिले।
भारी बोक्नुलाई मात्र होइन, फेरि अहिले खानेकुरा नि सम्झिन्छ हामीले।
हो।
सर म चाहिँ मेकअप गरेको छैन, तर म राम्रै छ।
ए म चाहिँ मेकअप गरेको हो छैन हो त्यति साह्रो त।
मैले चाहिँ मेकअप गरेको छैन गाइस, म यतिकै राम्रै छु।
तिमी त यतिकै राम्री भइहाल्यो नि, खत्रै हो नि। हाई युबिन, हाई गर्नुहोस् त।
इभन हाई गर्दैन।
Hi.
Hello सबैजनालाई भन्।
good.
Hi सबैजना।
नमस्कार, गुड मर्निङ भन्छ।
नमस्कार गरिदिनुहोस् बाबु।
Good morning. How are you?
थाक्यो कहाँ? हामी यहाँ गाउँ नि कटे छैन, गाउँ कटेर नै अझ 2 घन्टा हिँड्नुपर्छ पिकनिक स्पोट त। अहिले थाक्यो भनेर हुन्छ।
घर फर्काइदियो नभए यसलाई।
आया थाक्न त म पनि थाकेको छु नि, यत्रो छोरा पो बोकेको छु त।
मम्मी थाक्यो नि भन्दो रहेछ।
See you.
हजुर
क्यों सुनो क्यों मात्रै भयो,
अहिले त यो हालत छ हाम्रो, त्यहाँ पुग्दा त खै।
मात्रै बाँकी।
पुग्दैन कि क्या हो, पिकनिक स्पटसम्म त पुगिन्न क्या हो है।
पुग्दैन होला।
अब यहाँबाट चाहिँ हामीलाई अति गाह्रो भयो होइन, त्यो गाह्रो भएर चाहिँ हामीले अब हाम्रो सोल्टी मुना डार्लिङलाई लिएर जाने। मुना भाइ, सोल्टी भए पनि भाइ भन्छु म होइन, मुना भाइलाई चाहिँ साथमा लिएर जाँदैछौँ हामी। हेर्दै गर्नु होला। बाई माइजू। युबिन
이게
grapes
yummy.
Yummy. अब एप्पल पनि खाने हो होइन, बनाना पनि खाने हो है बेबी।
Oh, hi.
High गयो न, हाई बेबी बेटा हाई के छ अन्सु, थकाइ लाखा? थकाइ लाग्छ?
छैन भन्,
आन्टीले बोके के थकाइ लाग्ने है।
एकदम मजा आछ भन्, भन्न।
ठुलो मम्मी छिटो हिँड्नु भन्नु न।
ठुलो
ए ठुलो मम्मी हिँड्न सकेन, ठुलो बाबा आउनु र ठुलो बाबाले बोक्ने हो।
अगाडि भइसक्यो। ए माइजू, हाम्रो बाघ राख्नु न।
छिरेर
माइजू, हाम्रो बाघ राख्नु न।
माइजू पर्खिनुहोस् भन्नु न, हामी हिँड्न सकेनौँ भन्नु।
मैले सकेन।
के माइजूले पर्खिँदै नपर्खी जानुभयो है। अब हिँड्छ छोराछोरी है, बिस्तारै हिँड्न है, लड्छ।
मम्मी, जुत्ताले त ठग्यो।
हजुर हो, जुत्ता गरुङ्गो भयो।
मम्मी,
युबिनको बाखा बाखेन गरुङ्गो। यस्तो गर्नु न। यस खै अन्सुको भाइको खतरा बडी निस्केछ, खै अन्सुको। ए अन्सु त लजायो क्या हो। ल हिँड्नु, जाम जाम जाम।
म त केटी हो नि।
केटी हो, केटीको त बडी हुँदैन। ए ओ बडी बिल्डर त लड्यो, हिँड्नुहोस्। केटा लड्यो। ऊ यसलाई त एकछिन छोड्यो भन्दा खोइ।
मैले कहाँ पुग्यो?
हामी यहाँ चाहिँ थकाइ लागेर पानी खान बसेको, एकछिन थकाइ मार्दैछौँ।
बब्ली बब्ली
हिँड्न गाह्रो नि बाहा, रमाइलो नि बाहा बच्चाहरूलाई। ए घोप्टिन्छ,
के पनि जिस्काएको त उसको मम्मी हिँड्न सकेन भनेर।
लड्छ लड्छ लड्छ। छोराले जित्दियो नि मम्मी त आज त है। युबिन
ल माइजूसँग नि, ल माइजूसँग देख ल।
फाइट पर्ने हो। त्यो कट्टु मिलाइदेऊ त बाबुको,
त्यो प्याम्पस लाएर हो कि यसो भयो।
अलिकति मिलाइदेऊ न, साइड साइडमा तल झारिदेऊ त अनि राम्रो देख्छ। आन्टी त के साह्रो पिङ्गे देखा यार। खै यस्तो गर्दा त खतरा राम्री देखायो कि फेरि यस्तो गर्दा त।
म राम्रो राम्रो देख्ने भिडियो
म नराम्रो आएको पुरै काट्ने,
मान्छे काट्ने, भिडियो काट्ने।
भिडियो काट्ने। ल यता हेर्नुहोस् ठुलो दिदी, चल चुत्ती। ल जाऊँ अब,
भयो हिँड्यो भने अब के खाने ठाउँ आइपुग्यो उ त्यहाँ माथि।
फेरि भन्नु न, सुनेन मम्मीले।
I come fast.
Okay. तिमी कहाँ जाने?
हामी माथि छ तल छ। तपाईँ माथि आउनु अनि
अनि भन्छु भन्नु न है।
जय श्री राम।
जय श्री राम। यता हेर न, गुराँस जस्तै फुलेछ।
हामी चाहिँ अब अति बाटोसम्म आइपुग्यो। यता युबिनको भरिया छ, उता एकजना त मर्नै आँटेको छ, त्यहाँसम्म पुग्न सकिन्छ कि सकिँदैन भन्ने कुरा।
ड्युटी कडा परेर यहाँ
युबिन
हालत खराब भएको छ।
अब आन्टीलाई के तिम्रो भाग वाटरमेलन आन्टीलाई देऊ ल, तिमीलाई बोकेको छ है, हुन्छ।
दिने नदिने बाबु दिने रे
यता हाम्रो आन्सु त्यहाँ पुगेछ, यता हाम्रो गाड हाम्रो कुकुर पनि आउनु भएछ यार।
कुकुर आला हो क्यामेरा
यता पुमलाई काटेर ल अब चाहिँ हामी त्यहीँ पुगेर दामी दामी गुड दामी गर्दैन, दामी दामी भयो, गुड गुड फिल, एकदम
देखाइदिनु न।
फिलिङ गुड भन्न।
फिलिङ गुड हो। ल ल ल ल ल जाऊँ त। युबिन थकै लागेछ कि छैन?
धेरै नबोलाउनु छ्यामा, म हिँड्छु भन्नु न।
ल ल बाई बाई, हामी त फर्किन्छ है, मम्मी र म त गएँ है।
आउनु पर्छ भन्नु न।
ल ल ल
धेरै मासु मासु भनेर यी फिगर यस्तो भएको है डम्मा। अब मासु धेरै नखाने, तरकारीहरू खाने, सागसब्जी खाने, यसो फिगर मेन्टेन गर्ने बहिनीको जस्तो। यही छ बा, यही हो।
के लाउनु
स्याम त्यसरी त। आन्टी हुनुको फाइदा, एकछिन छोरो बोक्देर मैले अलिकति भने पनि सास फेर्न पाएको छु अहिले। आयो
बोकेको त त्यस्तै हो डोराको।
नत्र त अति भइसक्यो। छोरो यता हेर त, युबिन हाई भन्नु न।
हेलो गाइस गर्नु।
हेलो ड्याडीले हेर्छ यो भिडियो।
के छ गाई
हेलो ड्याडी भन्नुहोस् त है।
मिस you मेरो ड्याडीलाई भन्।
उम्मा गरिदिनु ड्याडीलाई। हातले गर्नु न, हातले
कहाँ आउने भर्खर पैसा
उम्मा गर्नु न।
लैजा
कसलाई हेलो गरेको त्यहाँ?
Hello.
उहाँदेखि कसले मात्रै देखिन यहाँदेखि आउनुहोस्,
ल हिँड्नु जाम जाम जाम, हिँड्नु हिँड्नुहोस्।
Hello.
अब त पुग्यो हामी है। अब यहाँ चौतारो आएपछि त त्यसपछि त पुगिहाल्यो, धेरै छैन अब। ल अब चाहिँ हामी पुग्नै आँट्यो। अब मात्र 5 मिनटको दूरीमा हाम्रो पिकनिक स्पोट। माइजू भान्जीले छोडिदिएर हामीलाई कति बलियो भए हो। हजुर यसरी हिँड्यो त छोरी त। बलियो भयो। यहीँ माथि अब आइपुग्यो, नजिकै हो अब।
तर
होइन रातो भइसक्यो मान्छे,
खतरै हिँड्यो त नि यसले।
त्यति लामो बाटो हिँडिदिएको त
नानी अन्सु तिमी त केक र के अरे वाटरमेलन खान पाउँछ भनेर हिँडेको है, अब गएर खाने माथि भन्न।
धेरै दिन्छ है अन्सुलाई त।
यही खाने।
यहीँ हो, आइपुग्यो नि अब त।
यहाँ माथि हो, यहाँ
अब चाहिँ हामी पिकनिक स्पटमा आइपुग्यौँ। युबिन, अन्सु, अन्सुलाई चाहिँ गर्मी भयो अरे, त्यहाँ यसरी खोलेर। युबिनलाई गर्मी भए भएन? भएन। युबिन एकदम ठिक छ है।
खरबुज खाने।
आन्टी के छ माइजू,
केक खाने। खरबुजा खाने।
ठुल दिदी।
खरबुजा खाने।
मुन्ना कहाँ गयो? मुन्ना यता छ। फाइनल्ली पिकनिक स्पट आइपुग्यो हामी। यहाँ चाहिँ पहिला हाम्रो गाउँले, सिमी गाउँले चाहिँ बुद्ध जयन्तीको अवसरमा गेम राख्ने गर्थ्यो।
नानी यसरी नाच्न।
अहिले चाहिँ गाउँमा नै बनेको छ खेल मैदान। लगभग 1 घन्टा जति लाग्छ यहाँ गाउँबाट यहाँ आउन। हामीलाई पनि 1.5 घन्टा चाहिँ लाग्यो बच्चाहरू लिएर आउँदा। आन्टीको जक्सन चल्दैछ क्या हो।
खुसियालीमा नाचे आन्टी। ल सामान खोतालम त कहाँ कहाँ के के परे अब। हाम्रो हिरोनी बहिनीले चाहिँ दाउरा ल्यायो खोजेर, अब टक्क खाजा बनाएर खाने हो त्यहाँ। कडा बहिनी कडा खतरे।
सेकुवा बनाउन यहाँ।
सेकुवा बनाउने, करेन्ट पकाउने हैन। अब के गर्नु हैन, सँगै खाने भनेको बच्चाहरू ल्याएपछि त यस्तै हुँदो रहेछ पिकनिकमा नि। खरबुजा त अघि नै डनरले है
माइजा
पाँच कि छिटो छिटो भिडियो
नानी।
यम्मी।
यस्तै हो पिकनिक। अब बच्चा ल्याएपछि भनेको जस्तो हुँदैन, अब उनीहरूले भनेपछि गर्नै पर्यो।
माथि आऊ
फोटोहरू पनि लिन
मलाई चाहिँ नदिने हो वाटरमेलन। ओ गाइज, मेरो लागि खोइ त वाटरमेलन दिदेऊ दिदेऊ, खाइरहोस्, यो दुइटालाई देऊ त्यो वाटरमेलन।
वाटरमेलन। वाटरमेलन. अनि
ब्लगर दिदी म बिग फ्यान हजुरको।
केक लिएर मुना उठेर
cake cut, cake cut.
ल ल अब केक खाम है।
तो तिमी सबजना
अनि यो पनि पाएको छौँ हामीले।
काशी तो भिडियो बनाउनु परेन
यसलाई चाहिँ,
Watermelon.
भैया यो खा यहाँ तो तर
यसलाई के भन्छ अरे भाउजू?
मलाई के थाहा झन् मैले
ठोस्ने हो कि के हो भन्दो रहेछ नि त है। हामीले त तिबु भन्छ, हामीले त हाम्रो गाउँतिर त तिबु भन्छ यसलाई।
भनेर कि अहिले चाहिँ राम्रो भइरहेको।
अब ठाउँ अनुसार फरक फरक नाम हुन्छ, कमेन्ट गर्नुहोस् है के भन्छ यसलाई।
अहिले चाहिँ के खाने भने केक अनि त्यो मासु रोटी खाने अहिले चाहिँ, अनि एकछिन रमाइलो गर्ने, अनि त्यसपछि अनि चौचौ उमार्ने खाने अनि जाने घर बिस्तारै।
कुङ्गुर त धेरै खाने होला।
भैया बनावा
यो चाहिँ हाम्रो पहिलो रेकर्ड हो है, केक यसरी सही सलामत, त्यही पनि गाउँ कटेर यहाँसम्म
हजुर।
खोइ बिउ ल्याउन यता
आइपुगेको।
दिला
उतै मासुहरू पनि झिकेर अगाडि।
रेकर्ड तोड्यो नि त भाउजू है केकले त, जहिले प्ल्यात्त हुन्थ्यो, यो पालि चाहिँ एकदम मजाले आइपुग्यो।
यार भाइ यार
हाल्नु त मासु। हाम्रो केक कट भइसक्यो, अब
के गा न्योबा थुर भइस
अब
यहीँ हालिदिउँ एक कुण्ड भाग।
मम्मी मलाई चाहिँ यति धेरै देखा मैले।
खानुस् खानुस् मजाले खानुस्।
फेरि गाल पारेर रहेछ यार यिनीहरू यार, हेर्न मलाई चाहिँ यति धेरै देखाएर
मानाले के नि त मैले के गरेर चाहिँ
अझै मलाई यति धेरै दियो भन्ने आएको थियो यार।
युविन केक मिठो भए? अन्सुलाई मिठो भए भएन हो?
बा
ल ठिक छ,
केक मिठो कि वाटरमेलन?
दुइटै मिठो।
दुइटै मिठो रे।
ल आन्द्रा
अझ
आन्द्रे आन्द्री
आन्द्रे रे आन्द्रे who विषय
अनि माछाहरू त भिडियो बनेर
बोबोसम्म पोखिन्छ।
चोबा चोबा छ
समात्दैन अलग अलग
हाम्रो आइटम खानाको भेराइटी भ्याइएका।
मिठो छ मिठो।
फेरि नहाल्नु न केक त।
त्यही भइहाल्छ।
न ओद्दैन
के उता दिएर
मन परेको नन्द भन्छ फेरि
भयो नखाऊ है, चिसो हुन्छ है।
चुबे मनाबरी बेङ्गले
ठुल दिदीलाई हेर्न केक, यो त सानो भएर हो क्या, यत्रो दिएछ।
खाना
रातभरि सल्लाह गरेछ।
आ यिनीहरू दुईजना मात्रै छोड
यो दुइटाले रातभरि सल्लाह गरेछ है, हामीलाई थोरै दिने उनीहरूलाई धेरै खाने भनेर।
अब भिडियो हाँस्ने उत्तिकै।
बनाउँदैछु।
ओए तिम्रो ऊ त्यहाँ त्यो
ए ल भन्नुहोस् न।
दुइटै खाइदियो म त,
खाए ल भन्नु
दुइटै खाइदियो।
खाऊ खाऊ।
खाँदाखेरि बाटो पल्टिनु जहिले मै हो क्या।
अरू बोल्यो भन्दा कति बोलेको भन्दा
मासु रोटी खायो, अब
अरू बाँकी छ।
अरू बाँकी छ
फेरि पोर्क सेकेर खाने हो,
के रे के रे के
करेन्ट खाने हो, चटपट खाने।
पोर के पोर
अनि अरू के सेकेर खाने रे?
कन्डो
जहिले बिगार्छ है।
के हाल्दै थियो।
यो मेरो भिडियो बिगार्ने मेन मान्छे हो नि त यो, अनुहार चाहिँ नदेखाउने रे।
आज बिगार्दैन दसैँ खाएको थियो
आम्मा
तारा
अन्सुको पोच के हो त्यस्तो?
मासु खानु न।
आम्मा डम्मै अगायो।
ड्रमै बनेन
यिनीहरू त केकले अगायो है।
यो
ऊ त्यो नि अगायो, ऊ त्यस्तो भइरहेको ड्यु नि खान मन
वाटर मिलाएन त्यो वाटर मिलाएन
जुगाले पहुँचेर न यसको बरु बिजना के भिडियो गरेर आएर बरु बिजना बरु
भिडियो गरेर हो।
तर ये
तिमी कुन गीतमा नाच्ने? सिपाजी। अनि अन्सु कुन गीतमा नाच्ने?
पत्तली कमरिया स्याम्बिल छौ
अन्सु कुन गीतमा नाच्ने? अब नाच्नुपर्छ खाइसिदा।
मासु
अझ कति धेरै छ हाम्रो खानेकुरा।
नाच्दैन।
नाच्दैन।
नाच्दैन भने खानेकुरा पाउँदैन।
बिजुली भएर भन्ने गीतमा ननाच्ने।
त्यो सियान्दा तारे
मोबाइल हेर्न आएको होइन नि त यहाँ त।
मम्मी, त्यो ग्रिन कलरको तपाईँको मोबाइल हो।
हो नि।
मैना कवल बिना खेमै हाम्रो बा
दिनु त मोबाइल
के हो नि तपाईँ?
हेर्ने।
यहाँ मोबाइल हेर्न आयो होइन, हामी नाच्न आएको। नत्र अहिले फेरि हामी त एप्पल नै छ, बनाना छ, दिँदैन।
ल गीत बजाउन अब।
नाचेको खै
आमा छोरा रक्स भित्र
दिन छोड्यो अहिले करेन्ट खायो बेलामा खान्छ अब यिनीहरू।
हट भएर पट भएर क्युटी भएर हेरेको हेरै।
त्यसको डान्स।
अहिले चाहिँ हामी खाजा खाएर एकछिन रेस्ट गर्दैछौँ। त्यसपछि फेरि पनि खाजा बाँकी नै छ, बनाएर खाने नै छौँ। अहिले चाहिँ अगाएर बसिरहेको हामी सबै। हेलो, अहिले चाहिँ हाम्रो टिकटक बनाउने टाइम, हामी रेडी हुँदैछौँ। यता बहिनी पनि रेडी हुँदैछ, भाउजू रेडी भएर टिकटक बनाइरहनु भएको छ। म पनि अब टिकटक बनाउनलाई रेडी छु। टिकटक काण्ड, नयाँ लुङ्गीको हालत टिकटकले यस्तोसम्म गर्छ है। भाउजू भाउजू,
भिडियो सोधले
हामी सबको पालो सकेर बल्ल अब लास्टमा चाहिँ मोटी दिदीको पालो, टिकटक बनाउने, फोटो खिच्ने है। अनि त्यसपछि यता बहिनी चाहिँ पालो सकेर लुगा खोलेर यसरी बसिया छ। यता भाउजूले पनि टिकटक बनाइ भ्याइसकेको।
लुगा पनि खोलिसक्यो मैले।
न यहाँ ड्रोन के भन्नु फेने म खे पुर्याउनु
छोरो मखै है आमा देखेर। वाउ ब्युटिफुल भन्नु न युबिन, युबिन।
ल छोरा म एकचोटि फोटो खिच्छु है।
अहिले चाहिँ हामी सबैजना टिकटक बनाएर भ्याएर लुगा प्याक गर्दैछौँ। अझै खाजा खाना चाहिँ बाँकी नै छ, फेरि सेकुवा खाना बाँकी छ, चटपट बाँकी छ, अनि करेन्ट चाउचाउ बाँकी छ।
सेकुवा बनाएर खानु छ, चटपट बाँकी छ, सेकुवा बाँकी छ, सेकुवा अनि उस के अरे फ्रुट्स खाएको छैन।
कतिखेर जाने हो? फ्रुट्स खाना बाँकी नै छ, मासु पनि बाँकी छ।
अनि आगीको यहाँ मासु पनि छ।
खाजा खाना टन्नै बाँकी छ। म चाहिँ अलि गर्मी गर्मी लाएर स्याउ कोपर्दैछु।
बोजू
अनि यता खाजा पाक्न सुरु भइसक्यो। अब चिम्टा, अर्ग्यानिक चिम्टा, हामीले चिम्टा ल्याउन बिर्सेर।
आधुनिक हो यो त झन् के अर्ग्यानिक भन्ने चाइनिज जापानिज।
हाम्रो कुकम्यान त यही हो के, फेरि ठुल दिदी नै हो के। जहाँ पनि बिरयानी खाए नि ठुल दिदी हो कुकम्यान। आमै आमै के साह्रो हावा चल्या हो। यता करेन्ट पकाउनलाई अर्को ठाउँमा पनि आगो बाल्दैछौँ।
दौरायो त हो त्यो।
जाऊँ दाउरा खोज्न।
अरे मलाई
अब चटपट पनि लगभग रेडी भइसक्यो। बहिनी यता करेन्ट चाउचाउको लागि पानी तताउँदै, अनि दिदी चाहिँ यता
बुढासँग फोन बोल्दै
मासु सेक्दै।
ल ल बाई।
यमी।
चरबडा तयार छ न यो तरकारी यो तोक्नु
के भुजालेसित है।
चौचो नि धेरै नहाल्नु।
त्यो भने होइन हौ। यो चाहिँ चटपटको लागि प्याज कटिङ हुँदैछ है। काशी तमुसीले। अनि उनीहरू युबिन गुरुङ, अन्सु बेबी, ड्यु।
म साया गुरुङ।
हाम्रो खाजा रेडी छ। यता बुङ्गुरको मासु खाने 3 जना र कुखुरा मासु खाने 2 जना। अब चाहिँ यो खाजा खाएर हामी घरतिर लाग्छौँ।
यो कसलाई हो कागती? म नि हालौँ थोरै।
यहाँ अन्डा, मासु, कुरकुरे, चटपट सबै छ है।
जिउ त सक्यो,
सबै देखाउन।
भइसक्यो।
सानो यहाँ झन् लियो हिउँ पानी देऊ त यता। पिरो भयो, कुरकुरे खाएर रहेछ नि। खानु चटपट नि खानु, रोटी नि खानु। रसीको तालैमा नसायो खासै राम्रो नाच्न त आउँदैन, यही रक्सीको नसाले नचायो, यही रक्सीको नसाले नचायो।
चुक्रे त यो भनेको त्यहाँ
कुकुर नि नाच्यो क्या, यही रक्सीको नसाले नचायो।
कति मुना
भन्दा नि पिउन मन लगाइहाल्ने, पिएपछि छुट्टै जागर आइहाल्ने। नपिउँ भन्दा नि पिउन मन लगाइहाल्ने, पिएपछि अलग्गै जोस जागर आइहाल्ने।
पिएपछि
यही रक्सीको नसाले नचायो, नाच्न त आउँदैन। यही रक्सी कटुमा आची गरेर अहिले विदाउट कटु छन्
त्यो युबिनको पानी हो।
हाम्रो हिरो युबिन। कटु खै हजुरको? आची गर्यो,
आची गऱ्यो भन्न।
आची गर्यो, आची आयो भन्नु पर्दैन त अनि सिकान नि आएछ ल। यता हेर्दै छोरा एकचोटि।
कहाँ यो खोलो भने कटु छैन।
मलाई आउँदैन यो गीतमा त।
हामी घर जाँदैछौँ,
अब चाहिँ हाम्रो पिकनिक सकियो, अब हामी घर जाँदैछौँ। रमाइलो गरियो, मजाले खाइयो, रमाइलो पनि भयो। अब चाहिँ हामी घर जाँदैछौँ। अनि अन्तिममा अहिलेसम्म भिडियो हेरेर जो जो बस्नु भएको सबैलाई thank you so much भन्न चाहन्छु।
थोरै रक्सी बज्यो होइन पानी हो।
प्लिज।
अनि मेरो बहिनी, मेरो भाउजू र ठुल दिदी उता बाबु बोकेर आगो मार्दै हुनुहुन्छ। यतिकै किन छोड्ने वनमा, अब पानी पनि पर्न आँट्यो, दौडिनुपर्छ अब मजाले मेरो छोरी।
ल ठुलो बाबु छिटो आऊ।
अन्सु दौडेर ऊ त्यो लस्सी लिएर आउनु जाउनु।
ल हिँडौँ अब चाहिँ, बाई बाई।
तैँले मार्दै कहिले
चट्ट मेरो घाँटीमा भेरिरौँ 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 लाग्यो, भेरिरौँ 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 लाग्यो। मेरो छोरी मात्रै किन छुट्ने हो र? आइज यता यता।
चारजना रङ्गी चङ्गी,
छजना हो, छोरा र छोरी पनि छ नि।
चारजना हो, एउटा सोल्टिनी
मुना पनि थियो, अहिले अगाडि गइसक्यो सोल्टी।